हेलो साथीहरू नमस्कार, के छ हालखबर? सन्चै हुनुहुन्छ?
दाढी फुलिसक्यो।
यहाँ त आफ्नो त पुरा दाढी फुलिसक्यो साथीहरू, के गर्नु। अरू ठिक छ नि? अरू यहाँ त कालीकोटमा यस्तो हाउरो चलिरहेछ। आज नाग पञ्चमी है, त्यसैले यहाँ कालीकोटमा यो नाग पञ्चमीलाई पनि भव्य रूपमा मनाउने गर्छन्। हेर्नुहोस् ठाउँ ठाउँ यो ठ्याक्कै यो डाँडा काँडामा ट्याक्कै उ भइरहेछ।
खै मलाई उठे
यहाँ तल थान छ। यो नागपञ्चमीको कुरा गर्दाखेरि नागपञ्चमी विशेष गरी हिन्दू धर्मावलम्बीले मनाउने एउटा चाड हो है। यो धेरैजसो साथीहरूले सुन्ने गरिन्छ, धेरैले नेताहरूले पनि भन्ने गर्छन्। तपाईँको राष्ट्रको कुनै धर्म हुँदैन भन्छन् है,
विजय दर्शन सब ठिक छ। कहाँ हुनुहुन्छ?
राष्ट्रको कुनै धर्म हुँदैन भन्छन् धेरै साथीहरूले। अनि अहिले धेरै साथीहरूले बङ्गलादेशको हालत थाहा पाइसक्नुभयो होला है। अब शेख हसिना सत्ताच्युत भएपछि त्यहाँ हजारौँ हिन्दूहरूको घरहरू जलाइरहेका छन् अनि हजारौँ मन्दिरहरू तोडिएको छ अरे। त्यो के होला? त्यो धर्मको नाममा त होला नि होइन साथीहरू? अनि धेरै साथीहरूले धर्मै चाहिँदैन भन्ने धेरैको कन्सेप्ट विकसित भएको जस्तो लाग्छ अहिलेको यो आधुनिक जमानामा। तपाईँको यो पाकिस्तानमा हिन्दूले छोएको पानी मुस्लिमहरूले नचलाउनु है, अनि बङ्गलादेशमा तपाईँको हिन्दू भएकै नाताले क्या त तिनीहरूका घरहरू जलाइनु, तिनीहरूको मन्दिरहरू तोडिनु होइन, तिनीहरूलाई कुटपिट गर्नु, तिनीहरूलाई बहिष्कार गर्नु, यो के हो त साथीहरू? यो के व्यक्तिको लागि धर्म आवश्यक हुँदो रहेछ कि हुँदैन रहेछ है? धेरै साथीहरूले धर्म आवश्यक छैन भन्ने पनि सोच विकसित गर्नुभएको छ। त्यसैले साथीहरू धर्म कुनै पनि राष्ट्रको लागि चाहिन्छ र व्यक्तिको लागि पनि धर्म आवश्यक हुँदो रहेछ। अब सबै धर्मलाई दोष दिन आवश्यकता छैन, तर केही कट्टरपन्थी विचार, एकदम यो कट्टरपन्थी विचार भएका कडा विचार धाराबाट जुन ग्रसित एउटा सम्प्रदाय छ, धर्म छ, त्योबाट धेरैजसो ठाउँमा के त धेरै अरूले पनि पीडा पाउने गरेका छन्। अब पाकिस्तानकै कुरा गरौँ, पाकिस्तानमा हिन्दूहरूले छोएको पानी अरू मुस्लिमहरूले गर्ने होइन, त्यसलाई अशुद्ध मानिन्छ। के को कारणले? धर्मको कारणले है। धर्म तिनीहरूले हिन्दू धर्म मानेकै कारणले के त तिनीहरू के त के भइरहन्, अशुद्ध भइरहेका छन्, तिनीहरू अपमानित भइरहेका छन्, तिनीहरूलाई सबै ठाउँमा अपमान खेप्नु परेको छ है। बङ्गलादेशको हिजो आज तपाईँहरूले थाहा पाइसक्नुभयो होला, बङ्गलादेशमा हजारौँ ठाउँमा के त हिन्दूहरूको बेजोग छ, बेहाल छ। यसमा त्यहाँको सरकारले केही एक्सन लिनु पर्दैन? सरकारले एक्सन लिन सक्दैन। हेर्नुहोस् साथीहरू, होइन, तल्लो लेभलमा ग्राउन्ड लेभलमा के भइरहेछ भन्ने कुरा सरकारले एक्सन लिन सक्थ्यो, तर त्यो सरकारमा बस्ने मान्छे पनि बायस हुन्छ। किन? त्यो सरकारमा बस्ने मान्छे, त्यो सरकारको जुन ह्यान्डलिङ गरे हुन्छ, जुन सरकारको नेतृत्व गर्ने मान्छे पनि को छन् त? त्यहाँ मुस्लिमै छन्। त्यसैले गर्दा आफ्नो मान्छेले लास्ट गएर आफ्नैलाई सपोर्ट गर्छ भन्ने के त के थ्योरी के त त्यहाँ लागू हुन्छ होइन। अन्ततगत तिनीहरूले के त थाहा पाएर पनि नथाहा पाएको जस्तो गर्ने गर्छन् है। बङ्गलादेशको हालत त्यही हो, पाकिस्तानको हालत त्यही हो होइन। त्यहाँका हिन्दूहरू जति कराए पनि त्यहाँ के त न्याय नपाएको अवस्था छ, तिनीहरूले के त न्यायबाट वञ्चित रहेको अवस्था छ। त्यसैले हामीहरूको यो सोसाइटीमा जस्तो नेपाली समाजमा पनि पछिल्लो समयमा धर्मको कुनै रोल छैन, धर्म आवश्यक छैन भन्ने साथीहरूले यो भाष्यलाई परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई। सबै नेपाली जनताले पनि आफ्नो धर्मप्रति होइन अब वफादार हुने, आफ्नो धर्मलाई पनि आस्थामा रहेर मान्नुपर्छ र अरूलाई पनि धर्मकै नाताले हेर्नुपर्छ भन्ने छैन, तर जस्तालाई त्यस्तै बनाउनु पनि पर्छ साथीहरू है। टिट फर ट्याट, कसैले त्यस्तो गर्छ भने आफूले पनि त्यस्तो गर्न आवश्यक छ। किन विश्वमा धेरै ठाउँमा धर्मकै कारणले के त अल्पसङ्ख्यकहरू धेरै दुःख पाउनु परेको छ, धेरै मारिनु परेको छ। जस्तै अहिले जल्दोबल्दो उदाहरण अब हामीले भनिसक्यौँ, पाकिस्तान र बङ्गलादेशमा कति हिन्दूहरू मारिनु पर्यो कि हिन्दू धर्म त्याग्नु पर्यो, दुईवटा अप्सन छ तिनीहरूलाई। किन कि हिन्दू धर्म त्यागेर मुस्लिम धर्म अपनाउनु पर्यो, अनि कि त के त आफ्नो के त आफूले कुटाइ खानु पर्यो, पिटाइ खानु पर्यो, मराइ खानु पर्यो, जलाई माग्नु पर्यो होइन। यस्तो क्रिटिकल एकदम दुःखको सिचुएसन के त के भइरहेछ अहिले आइरहेको छ है। त्यसैले साथीहरू यो नाग पञ्चमी विशेष नाग पञ्चमी पनि हिन्दू धर्म मान्ने सबैले मान्ने एउटा पर्व हो। सबैले नागको के अष्टनाग भन्छन् कि अष्टनागको पूजा गरौँ, सबैले आफ्नो संस्कृति धर्मको संरक्षण गरौँ र सँगसँगै आफ्नो काम गरौँ, आफ्नो धर्मलाई विस्तार गरौँ बरु होइन। अरूको सामु के त आफ्नो धर्म यो हो, यो यसका राम्रा पक्षहरू लिउँ। सबै धर्ममा सबै 100% राम्रो पक्ष हुन्छ भन्ने छैन, केही कुराहरू नराम्रा पक्ष भए पनि त्यसलाई सुधार गरौँ र आफ्नो अस्तित्वलाई के त कमजोर नबनाई आफ्नो अस्तित्वलाई अरूको सामु के त बलियो बनाई के त सबै नेपालीहरू र विश्वका हिन्दूहरू के त एकजुट हुन पर्ने अवस्था आएको छ। र इन्डियामा पनि हेरौँ धेरै जसो ठाउँमा होइन, भारतमै पनि हिन्दू मेजोरिटी कम भएको ठाउँमा हिन्दूहरूले धेरै ठाउँमा पिटाइ खानु परेको छ। विश्वको धेरै ठाउँमा त्यस्तो घटनाहरू आइरहेको छ साथीहरू। अब हामी नेपाल त बहुसङ्ख्यक हिन्दू धर्म भएको देश भए नाताले अब हामीले पनि के त अब विश्वको एकमात्र हिन्दू राष्ट्र भनेर पहिला चिनिन्थ्यो, तर अहिले विश्वमा कुनै पनि हिन्दू राज्य छैन है। 57-58वटा मुस्लिम देशहरू छन्, क्रिस्चियन देशहरू छन्, बौद्धिस्ट देशहरू छन्, तर विश्वमा एउटा मात्र पनि हिन्दू देश छैन। हेर्नुहोस् त कति दुःखदायी विषय हो होइन। अरूले आफ्नो मुस्लिम राष्ट्र राख्न हुने, संविधानमा मुस्लिम देश उल्लेख गर्न हुने, क्रिस्चियन देश उल्लेख गर्न हुने, बौद्धिस्ट देश उल्लेख गर्न हुने, तर के त हिन्दूले गरेपछि हिन्दूलाई फेरि एकदम उचाइने होइन। त्यसैले गर्दा अब धर्म नचाहिने हिन्दूलाई फेरि ए राष्ट्रको धर्म हुन्न भन्ने। त्यसैले साथीहरू आफ्नो धर्मलाई के त विश्वसम्म चिनौँ। हामी के त नेपालको एउटा मात्र के त नेपालीले एउटा मात्र हिन्दू र अधिराज्यको रूपमा चिनिन सक्छ नेपाललाई। नेपालीले अरू चिनिने ठाउँहरू अब अहिलेको पछिल्लो नेताहरूको गतिविधि हेर्दा अलिकति विकासको कुरामा पनि पछि नै छ है। एउटा त्यही सगरमाथा लुम्बिनी जन्मिया देश भनेर मात्रै हो, तर अरू विश्वको एकमात्र हिन्दू देश भनेर पहिला चिनिन्थ्यो विश्व वर्ल्डमै है। विश्वमा एउटा त्यो हिन्दू किङडम के हो भनेपछि नेपाललाई भनिन्थ्यो, तर अहिले त्यो पनि के त संविधान त त्यो हटिसक्यो। त्यसैले पछिल्लोहरूमा के त धर्मप्रति धेरै ठाउँमा प्रहार भइरहेको कारणले गर्दा अनि के त अरू कमजोरहरूलाई के त पैसा दिएर डलर दिएर पनि धर्म परिवर्तन गराउने खेल भइरहेको हुँदा सबैले के त आफ्नो धर्मप्रति आफ्नो धर्म मानौँ, आफ्नो कुल गरौँ, पूजा गरौँ, आफ्नो इष्ट मानौँ, मित्र मानौँ होइन, कुल पूजा गरौँ, सबै मानौँ साथीहरू भन्दै आज के त नागपञ्चमीको सबैलाई विशेष शुभकामना है। सबैले नाग देवताको पूजा गरौँ। विश्वमा प्रकृतिमा रहेको के त विषालु चिजलाई के त नाग देवताले आफूलाई ग्रहण गरेर के त मानवलाई के त के गर्छ त स्वच्छ हावा प्रदान गर्नमा उसले सहयोग गर्छ है, सर्पले पनि। त्यसैले गर्दा सर्प हिन्दू धर्मशास्त्रमा सर्पलाई पूजा गर्नुको कारण त्यही हो। यो के त वायुमण्डलमा रहेका के त विषाक्तयुक्त उसलाई के त विषाक्त वायुमण्डलमा भएका विभिन्न विषहरूलाई उसले आफूले ग्रहण गर्ने भयो अनि मानवलाई के त बाँच्न के त उपयुक्त वातावरण सर्पले सिर्जना गरेको हुन्छ। त्यसैले हिन्दू धर्मशास्त्रमा के त सर्पको पूजा गर्ने कारण त्यही हो साथीहरू है। त्यसैले सर्पको पूजा गरौँ, के त नागपञ्चमी मनाउँ, आफ्नो धर्ममा के त आफ्नो धर्म मानौँ, आफ्नो कुल पूजा गरौँ, पितृ पूजा गरौँ, सबैलाई के त हाँसी खुसी सबै रहौँ साथीहरू। ल हस्, धन्यवाद साथीहरू। के छ कस्तो छ हजुरहरूको भनाइ यसो कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गर्न हुन अनुरोध गर्दछु है साथीहरू। ल हस्, नमस्कार।